रोजगारी, समृद्धि र राष्ट्रियताका लागि राष्ट्रवादी केन्द्र नेपालको प्रस्तुति कार्यक्रम राष्ट्रवादी आवाज।
राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रिय मुक्तिका लागि सञ्चालन गरिएको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक मुक्तिको शान्तिपूर्ण अभियान हो। यो कुनै राजनैतिक दल अथवा एनजीओ होइन। यो त राष्ट्रिय मुक्तिका लागि स्वतन्त्र साझा संगठित अभियान र शान्तिपूर्ण आन्दोलन हो। सदियौंदेखि नेपाल र नेपालीहरूले आफ्नो वास्तविक पहिचान कायम गर्न विभिन्न रूपमा निरन्तर संघर्ष गरे तापनि अझै मुक्ति पाउन सकेका छैनन्। राष्ट्रिय मुक्तिका लागि स्पष्ट विचार, संगठन, कार्यदिशा र रणनीति बोकेको राष्ट्रिय एकता सहितको संगठन अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो।
राष्ट्रवादी केन्द्र नेपाल भनेको यो एउटा स्वतन्त्र साझा अभियान हो। यो कुनै राजनीतिक दल पनि होइन, यो कुनै एनजीओ आइएनजीओ पनि होइन। आज नेपाली जनताहरूका जो अधिकारहरू छन् ती अधिकार प्राप्त हुन सकेको छैन। ती अधिकार प्राप्त गराउनको निम्ति सञ्चालित अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो। यसले मूलत दुईवटा विषयमा हामीले विषयवस्तु केन्द्रित गरेका छौँ। एउटा विषय हो संविधानमै जो उल्लेखित छ शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी। यो विषय संविधानमा लेख्ने मात्रै होइन, अब जीवन व्यवहारमा प्रयोगमा ल्याउनुपर्छ भन्ने विषय लिएर हामी अगाडि बढिरहेका छौँ। र अर्को विषय हो नेपालको जो वैदिक सनातन धर्म संस्कृति सभ्यता पहिचान छ, यो दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। यसको रक्षा, यसको संरक्षण र यसको विकास गर्ने उद्देश्यसहित राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिरहेको छ। यही सिलसिलामा हामीले आम नेपाली जनसमुदायलाई के अवगत गराइरहेका छौँ भने नेपालको प्रमुख अन्तर्विरोध आज नेपालका स्रोत र साधनहरू बेवारिसे हुँदै जाने र नेपाली युवा युवतीहरू अर्काको देशमा गुलाम हुन जाने जो व्यवस्था छ यसको अन्त्य हुनुपर्छ। यो व्यवस्थाको अन्त्य भएन भने व्यक्ति को प्रधानमन्त्री भयो, कुन पार्टीले सरकार चलायो, यसको कुनै औचित्यता छैन। यो कुरा अब आम नेपाली जनताले बोल्नुपर्छ, बुझ्नुपर्छ। आफ्नो देशमा जन्मिने, पढ्ने, हुर्किने तर आफ्ना वृद्ध बुवा आमालाई पाल्नको निम्ति, श्रीमतीको साडी फेर्नको निम्ति, बच्चा बच्चीको फिस तिर्नको निम्ति कति पुस्ता विदेशीको गुलाम हुने हो। अहिले राष्ट्रवादी केन्द्र नेपालले भन्यो अब पुस्तौँ पुस्ता पर्खिने होइन, हाम्रै बेलामा, हाम्रै पालामा, हाम्रै पुस्तामा आम नेपाली जनताको अधिकार सुनिश्चित गराउँदै सिङ्गो देश हाम्रो हो, सबै हामी नेपाली हौँ भन्ने भावनाबाट अगाडि बढाउने सोचसहित सञ्चालित गरिएको अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो। आज जो राष्ट्रवादी बहस सञ्चालनमा हुन गइरहेको छ, जो कार्यक्रम प्रस्तुत भइरहेको छ, यसले आम नेपाली जनतालाई हामीले सुनेको तर बुझ्न नसकेको विषय अहिलेको शताब्दीमा, अहिलेको यो समयमा आम जनतालाई शिक्षा चेतना दिने एउटा कार्यक्रम हो। आज हाम्रो जडीबुटीको देश कस्तो अवस्थामा छ, आज खनिजको देश कस्तो अवस्थामा छ, जलस्रोतको देश कस्तो अवस्थामा छ, उर्वर जमिनको देश कस्तो अवस्थामा छ र पर्यटन क्षेत्रको देशको आज स्थिति के भइरहेको छ, यसको बारेमा कुनै पनि सरकार वा कुनै पनि विज्ञहरू आज प्रष्ट बाहिर सार्वजनिक ढङ्गले बोल्न सकिरहेका छैनन्। राष्ट्रवादी बहसले यो सिर्जना गर्नेछ, यो देशका स्रोत र साधन परिचालन गर्दाखेरि दशौं करोड नेपालीहरूले यही देशमा काम पाउनेछन्। यसो भन्दा 10 करोड नेपाली छैनन्, जम्मा 3 करोड, त्यसमा पनि झन्डै 1-1.5 करोड भन्दा काम गर्न उपयुक्त उमेर समूहका छैनन् भन्नेले के देखाउँछ भने अहिले जसरी आम नेपालीहरू Europe, America, Arab, Dubai, Qatar, Malaysia काम गर्न गइरहेका छन्, यदि यो देशका स्रोत र साधन सही ढङ्गले परिचालित हुने भने युरोप, अमेरिकाबाट, अरब, दुबई, कतारबाट, मलेसिया र बङ्गलादेशबाट हाम्रो देश नेपालमा काम गर्न आउने त्यो प्रकारको वातावरण सिर्जना गर्न सक्ने हामीसँग क्षमता छ। त्यो क्षमता आम नेपाली 3 करोड जनता र संसारभरिका मान्छेलाई नेपाल गरिब होइन, गरिब बनाइएको आज सुनको थालमा भिख माग्ने जो चलन छ यसको अब अन्त्य हुनुपर्छ भन्ने चेतना आम नेपाली जनतामा लैजाने बहस नै राष्ट्रवादी बहस बन्नेछ भन्ने मेरो ठम्माइ छ। यस सञ्चार माध्यम मार्फत म आम नेपाली जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने राष्ट्र रह्यो भने मात्रै कम्युनिस्ट होला, काङ्ग्रेस होला, राप्रपा होला, मधेसी दल होला, बाहुन, छेत्री, जनजाति, मधेसी, दलित यावत हामी रहौँला। राष्ट्रै रहेन भने कोही पनि रहँदैनौँ। आज सिङ्गो राष्ट्र धरापमा परिरहेको छ। त्यसकारण अब हामी कुन पार्टी, कुन जाति, कुन क्षेत्र, कुन लिङ्ग होइन, हामी नेपाली हौँ। हाम्रो देश नेपाल हो। हाम्रो सबैको निशानी राष्ट्रिय झन्डा हो। त्यही झन्डामा गोलबन्द हुँदै आम सबै नेपालीहरूले अब म यो देशको नागरिक हुँ भन्ने चेतना फिरोस् भन्ने अपिल गर्न चाहन्छु।
नेपाली जनतामा उत्पीडन दिन प्रतिदिन थपिँदै गएको अवस्थामा राष्ट्रवादी केन्द्र नेपालले तीनवटा मुख्य उद्देश्य राखी अहिंसात्मक शान्तिपूर्ण अभियान सञ्चालन गरेको छ। 1. बेरोजगार वर्गको मुक्ति। 2. वैदिक सनातन धर्म सापेक्ष राष्ट्र। 3. सम्पूर्ण राष्ट्रवादीको एकता।
रोजगारी, समृद्धि र राष्ट्रियताको अभियान राष्ट्रवादी केन्द्र नेपाल अहिले तपाईहरूको माझमा निरन्तर रूपमा परिचालित भइराखेको छ। आम नेपाली जनताको बीचमा राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताका पक्षमा दिन प्रतिदिन हामीले छलफल र बहस गर्दै तपाईहरूको बीचमा आइराखेका छौँ। यो हो राष्ट्रवादी केन्द्र नेपालको चाहिँ जो राष्ट्रवादी केन्द्र नेपालले प्रस्तुत गरेको कार्यक्रम, यो हो राष्ट्रवादी आवाज, जो राष्ट्रवादी आवाज कार्यक्रमको माध्यमद्वारा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको जनजीविका र पहिचान स्वाभिमानसँग सम्बन्धित रहेर हामी तपाईहरूको बीचमा प्रस्तुत हुनेछौँ। यो विषयलाई तपाईहरूको बीचमा पुर्याउनका लागि अरनिको टेलिभिजन मार्फत तपाईहरूको बीचमा आएका छौँ। आम नेपाली नागरिकहरूका जनजीविकासँग जोडिएको विषय, नेपाली नागरिकको पहिचान र स्वाभिमानसँग जोडिएको विषय र नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषयमा हामी छलफल बहस गर्दै तपाईहरूको बीचमा आएर यो नेपाली राष्ट्रियतालाई मजबुत र नेपाली राष्ट्रियतालाई बलियो बनाउनका लागि तपाईहरूको बीचमा हामी आएका छौँ। आम नागरिकहरूले यो देशको रक्षाका लागि, यो देशको उन्नति र प्रगतिका लागि, यो देशको चाहिँ विकासका लागि खेल्न पर्ने भूमिका हामीले खेल्न पाउनुपर्छ। अहिलेसम्म कहिले पनि यो देशका नागरिकहरूले आफ्नो ज्ञान, सिप, क्षमता, दक्षतालाई प्रयोग गरेर यो देशको समृद्धिको बाटोमा कहिले पनि योगदान दिन पाएनौँ। हामीले कहिले चाहिँ काङ्ग्रेसको नाममा, कहिले विभिन्न पार्टीको नाममा, विभिन्न आन्दोलनको नाममा हामीले बलिदान दियौँ, त्याग तपस्या गऱ्यौँ, तर ती बलिदान, त्याग, तपस्या नेपाली जनताको कहिले पनि भलाइका लागि उपयोग हुन सकेनन्, उपभोग हुन सकेनन्। सीमित दलालहरूका पक्षमा जो नेपाली जनताका पसिनाहरू पोखिए, अब यसले गर्दा अहिले पछिल्लो चरण नेपाली राष्ट्रियता झन दिन प्रतिदिन कमजोर हुँदै, नेपाली जनताको जनजीविका दिन प्रतिदिन कमजोर हुँदै र नेपाली नागरिकको मानसिकता पनि दिन प्रतिदिन नेपालको राजनीतिप्रति, नेपालको सत्ता सिस्टमप्रति वितृष्ण हुँदै जो गइराखेको छ, यसका बीचबाट हामी राष्ट्रियताको जगेर्ना, राष्ट्रप्रति, राष्ट्रियताप्रति, नेपाली जनताको समाजप्रति मेलमिलाप हुने वातावरण सिर्जना गराउनका निमित्त हामी सदैव नेपाली जनताको बीचमा छौँ। यी नेपाली जनताको बीचमा रहेका विषयवस्तुहरूलाई हामीले चाहिँ राष्ट्रवादी आवाज कार्यक्रमको माध्यमद्वारा नेपाली जनताको बीचमा सम्प्रेषण गर्न खोजिराखेका छौँ। हामीले यो कार्यक्रमको माध्यमद्वारा सम्पूर्ण नेपाली जनताका जनजीविकासँग जोडिएका विषयवस्तुहरू प्रस्तुत गर्न खोजिराखेका छौँ। हामीले नेपाली युवाहरूसँग जोडिएका विषयवस्तुहरू यो कार्यक्रमको माध्यमद्वारा तपाईहरूको बीचमा प्रस्तुत गर्न खोजिराखेका छौँ। एकातिर नेपाली जनताको ज्ञान, सिप, क्षमता खेर गइराखेको छ, अर्कोतिर नेपालका स्रोत र साधनहरू अर्कोतिर खेर गइराखेका छन्। यी खेर खेर गएको बीचबाट अर्कोतिर नेपालको आन्तरिक राष्ट्रिय उत्पादनलाई हेर्ने हो भने यी तहस नहस हुँदै गएको छ र त्यसको प्रतिफल नेपाल अहिले विदेशी शक्ति केन्द्रको भरमा बाँच्न परिराखेको जो छ, यो परिस्थितिको जो सिर्जना भयो, यो सिर्जित परिस्थितिलाई अब नेपाली जनताको सामूहिक बलबाट, सामूहिक ऊर्जाबाट, सामूहिक एकताबाट नेपालका स्रोत र साधन परिचालन गराउनका निमित्त नेपाली जनताको ज्ञान, सिप, क्षमता र क्षमतालाई परिचालन गरेर यो देशको आन्तरिक उत्पादन वृद्धि गर्दै राष्ट्रिय पुँजीको निर्माण गर्नका निमित्त समग्र रूपमा राज्य र सत्ता, राज्य सत्ता र राजनीतिलाई दबाव दिनका लागि यो अभियान सञ्चालन गरिराखेका छौँ। राष्ट्रवादी केन्द्र नेपालले विभिन्न वर्गसँग जोडिएका, विभिन्न पेसागत समूहसँग जोडिएका, विभिन्न ज्ञान, सिप, क्षमता, दक्षता भएका नागरिकहरूलाई विभिन्न चाहिँ क्याटागोराइज गरेर हामीले धेरै सङ्घ सङ्गठनहरू, धेरै छलफल गर्ने ग्रुपहरू निर्माण गर्दै यो राष्ट्रियताको बारेमा चौतर्फी छलफल र बहस गरिराखेका छौँ। ती सङ्गठनहरूको सवालमा हामी दिन प्रतिदिन जो छलफल र बहस गर्छौँ, प्रत्येक महिना जुन छलफल र बहस गर्छौँ, त्यो टोल टोलमा छलफल र बहस गर्छौँ, स्कुल कलेज क्याम्पस उद्योग धन्दा जहाँसुकै हामीले जो छलफल र बहस कहाँ गरिराखेका छौँ भने यो देशको समृद्धिका लागि, यो देशको उन्नति र प्रगतिका लागि, यो देशभित्रको दलालीलाई सिद्ध्याउनका, कमजोर बनाउनका लागि, यो देशको राष्ट्रिय एकतालाई मजबुत बनाउनका लागि नयाँ चेतना नागरिकहरूमा फैलाउनै पर्ने बेला भयो, नयाँ समृद्धिका सपनाहरू नागरिकहरूलाई देखाउनै बेला भयो, नयाँ चाहिँ सद्भावहरू फैलाउनका लागि हामीले छलफल र बहस जो गरिराखेका छौँ, यो छलफल र बहसको माध्यमबाट अहिले चाहिँ पछिल्लो चरण हामी जाँदै गरेको ठाउँमा सकारात्मक सन्देशहरू, सकारात्मक सोचहरू, सकारात्मक सपनाहरूको पनि विकास हुन थालेको छ। यो सकारात्मक सोचहरूको जो विकास बन्दै गइराखेको छ, यो किसिमको नेतृत्व, यो किसिमको मास, यो किसिमको नागरिकको जनचेतना जो बन्दै गइराखेको छ, यो चेतनालाई नेपाली जनताको बीचमा पुर्याइदिनका लागि अरनिको टेलिभिजन मार्फत हामी प्रत्येक हप्ता आइतबार र सोमबार बिहान 8 बजेबाट प्रस्तुत गर्ने गरी आजैका 12 दिनबाट हामीले कार्यक्रम तपाईहरूको बीचमा ल्याएका छौँ। मूलतः यो कार्यक्रममा सृजनशील विचारहरूलाई हामी प्रस्तुत गर्नेछौँ, सकारात्मक सोचहरूलाई प्रस्तुत गर्नेछौँ, सकारात्मक मन्थनहरू यो कार्यक्रमको माध्यमद्वारा तपाईहरूको बीचमा पुर्याउनेछौँ र यसै गरी जाँदा हामीसँग भएका विभिन्न सकारात्मक विषयवस्तुहरू तपाईहरूको बीचमा पुर्याउँदै गर्दा तपाईहरूसँग रहेका पनि सकारात्मक विचारहरूलाई, सकारात्मक क्रियाकलापहरूलाई हामी तपाईहरूबाट लिन कोसिस गर्नेछौँ र बढीभन्दा बढी यो कार्यक्रमको माध्यमद्वारा नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई नेपालको राष्ट्रियताको पक्षमा, नेपालको उत्पादनको पक्षमा, नेपालको एकताको पक्षमा, नेपालको सद्भावको पक्षमा, राष्ट्रिय चाहिँ पहिचान र स्वाभिमानको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा उठाउनका लागि, जुटाउनका लागि हर प्रयत्न हामी कोसिस गर्नेछौँ। यसका लागि तपाईहरूको पनि सद्भाव, तपाईहरूको पनि सहयोग, तपाईहरूको पनि यो किसिमको चाहिँ सहयोग रहनेछ भन्ने कुरामा हामी पनि फेरि विश्वस्त छौँ। मूलतः यो कार्यक्रमले प्रत्येक स्कुल स्कुलमा विद्यार्थीहरूसँग हामी छलफल बहस गर्नेछौँ। त्यहाँ छलफल बहस गर्दा राष्ट्रियताको पक्षमा नयाँ जेनेरेसनलाई कसरी उठाउने भन्ने विषयमा हामी तपाईहरूका सबै नानी बाबुहरूसँग छलफल बहस गर्दै र उहाँहरूसँग रहेको क्रिएसन र उहाँहरूको दिमागमा फेरि दोस्रो कुरा के चाहिँ हामी हाल्नेछौँ भन्ने राष्ट्रियताको पक्षमा काँचो माटो, काँचो दिमाग भएका युवा विद्यार्थी भाइ बहिनीहरूको दिमागमा राष्ट्रियताको विषयवस्तु छर्नेछौँ र साथसाथै उहाँहरूसँग रहेका नयाँ सिर्जनाहरू तपाईहरूको बीचमा पुर्याउनेछौँ। एउटा स्कुलमा भएको घटनाले, एउटा विद्यार्थीले बोलेको घटनाले अर्को विद्यार्थीले सुन्दाखेरि पोजिटिभ भाइब्रेसन, पोजिटिभ विचार, पोजिटिभ चिन्तनको विकास होस्। यसले पछिल्लो चरण बिग्रिँदै गएको मानसिकता, जस्तो तपाईँको नैतिकताबाट पतन हुँदै गएको मानसिकता, जो चाहिँ सबै डिप्रेसनै डिप्रेसनको शिकार बन्दै गएको जो परिस्थिति छ, यसबाट माथि उठाउनका लागि प्रत्येक कोणबाट, हरेक कोणबाट सकारात्मक सोचहरू, सकारात्मक एक्टिभिटिजहरूलाई प्रदर्शन गर्न खोज्नेछौँ। यसो भएको हुँदा यस्तै गरेर हामी यो नेपालको समाजमा घटेका विभिन्न घटनाक्रमहरूसँग जाँदै गर्दा महिलासँग भएका विभिन्न समस्याहरू र ती समस्याहरूको समाधानका पाटाहरू सकारात्मक रूपमा कसरी समाधान गर्न सकिन्छ, यो महिला सङ्घ सङ्गठनहरूबाट हामी तयारी गर्नेछौँ। यसका लागि राष्ट्रवादी महिला सङ्घ भन्ने हाम्रो महिलाहरूको समूह छ। यो महिलाहरूको समूहले महिलाका विषयवस्तुमा दिन प्रतिदिन अध्ययन गर्दैछ। सकेसम्म नेपाली नारीहरूले यो देशभित्र शिर ठाडो गरेर म नेपाली नारी हुँ भन्ने दिन आओस्, जसले गर्व साथ, जसले अपनत्वका साथ यो देशभित्र बाँच्न पाउने वातावरण, यो देशभित्र गरेर खाने वातावरण सिर्जना गर्नका लागि महिलाले खेलेका भूमिकाहरू पनि हामी यो महिलाको क्षेत्रबाट विकास गरिराखेका छौँ, अभ्यास गरिराखेका छौँ। यस्तै गरेर नेपाल अहिले पछिल्लो चरण हामीले भन्दै गरेको, हामीले हेर्दै गरेको, हामीले भोग्दै गरेको समाज अहिले बुद्धिजीवीहरू ज्ञानपापी हुन थालेका छन्। यो ज्ञानपापी बुद्धिजीवीहरूको जो अभ्यास बढ्दै गइराखेको छ, जो सङ्घर्ष, जो माहौल बढ्दै गइराखेको छ, यो माहौललाई फेरि चाहिँ ज्ञानयुक्त सभ्य सुसंस्कृत बनाउँदै त्यो ज्ञान, त्यो बुद्धिजीवीहरूलाई यो देशको समग्र चाहिँ मार्गचित्र परिवर्तनका लागि भूमिका खेलाउन हामीले भूमिका खेल्न पर्नेछ, हामीले साथ सहयोग दिन पर्नेछ र उहाँहरूलाई पनि घचघच्याएर देशको स्वाधीनताको पक्षमा, देशको एकताको पक्षमा, देशको समृद्धि र देशको समग्र विकासको पक्षमा बुद्धिजीवीहरूको बुद्धिलाई प्रयोग गर्न कोसिस गर्न खोजिराखेका छौँ। र यस्तै गरेर यो देशभित्रका स्रोत र साधनहरू जो छन्, जल, जङ्गल, जमिन, खनिज, पर्यटनसँग जोडिएका, संस्कृतिसँग जोडिएका तमाम स्रोत र साधनहरू जो छन्, यी स्रोत र साधनलाई परिचालन गरेर राष्ट्रिय पुँजीको निर्माण गर्न, राष्ट्रिय पुँजीलाई बलियो बनाउनका लागि नेपालको राज्य सत्तालाई हामी घचघच्याउन, झकझक्याउन, दबाब दिनका लागि स्वतन्त्र रूपमा चाहिँ हामीले राष्ट्रको झन्डाभित्र गोलबद्ध भएर तमाम लाखौँ लाख युवाहरू चाहिँ सङ्गठित भएर राज्यलाई दबाब दिन खोज्दैछौँ। यो जब जब यो देशका स्रोत र साधन परिचालन हुन्छन्, जब जब स्रोत र साधन परिचालनको माध्यमद्वारा औद्योगिकरण र व्यावसायिकरण हुन्छ, त्यसपछि हामीसँग रहेको अथवा नेपाली नागरिकसँग रहेको ज्ञानशील क्षमतालाई प्रयोग गरेर यो देशका सबै पानीलाई पानीको क्षेत्रमा विकास गर्न सक्छौँ, जल जडीबुटीलाई प्रशोधन गरेर हामी त्यो किसिमको चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्ने स्रोत र प्राप्त गर्न सक्ने सबै किसिमका फाइदाहरू त्यहाँबाट लिन सक्ने पनि हुन सक्छौँ। पर्यटनको सम्भावना त्यस्तै छ। तपाईँको चाहिँ जो उत्पादनको हिसाबले हेर्ने हो भने यो देशको स्रोत तपाईँको जमिन पुरै उर्वर जमिन छ। यो जमिनलाई हामी सदुपयोग गरेर हामी हराभरा चाहिँ उत्पादन गर्न सक्छौँ, जसले हामी चाहिँ कृषिको रूपमा आत्मनिर्भर बन्न सक्छौँ। यस्तै गरेर हामी शैक्षिक क्षेत्रमा अझै थपेर भन्दाखेरि नेपालका नागरिकहरूले अथवा नेपालका बुद्धिजीवी अथवा नेपालका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूबाट मास्टर डिग्री गरिसकेपछि प्राप्त गरेका सर्टिफिकेटहरू चाहिँ विभिन्न भाषा पढ्नका लागि त्यो प्रवेश कार्ड जस्तो जो बनिराखेको छ, यसलाई सच्याउनका लागि हामीले के भनिराखेका छौँ भने यो देशका स्रोत र साधनसँग सुहाउँदो शिक्षा प्रणाली हुनपर्छ। जलसँग सम्बन्धित शिक्षा प्रणाली हुन यो देशमा आवश्यक छ, कृषिसँग सम्बन्धित शिक्षा प्रणाली हुन यो देशमा आवश्यक छ। त्यसका साथसाथै जडीबुटी, खनिज र पर्यटनसँग सम्बन्धित शिक्षा प्रणालीको माग गरिराखेका छौँ। यसले सबै नागरिकहरूले यदि यो किसिमको शिक्षा प्रणाली पढ्ने हो भने हामी पढिसके पछाडि हामी यो तपाईँ हिब्रू, कोरियन र जापानिज भाषा पढेर विदेशीको चाहिँ गुलाम बन्न, विदेशीको दलाली गरेर पेट पाल्नका लागि हामीले चाहिँ त्यो धेरै समय खर्च गर्नु पर्दैन होला। यो किसिमको कार्य, यो किसिमको विषयवस्तु यो कार्यक्रमको माध्यमद्वारा तपाईँहरूको बिचमा ल्याउनेछौँ। यसको जिम्मेवारी राष्ट्रवादी केन्द्र नेपालले कार्यक्रमको संयोजनको रूपमा मलाई तोकेको छ अथवा मलाई जिम्मेवारी दिएको छ। म नरदेव नेउपानेले यो कार्यक्रमको संयोजन गर्नेछु र सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले, दर्शक र श्रोताहरूले यो कार्यक्रमलाई साथ दिनुहुनेछ।
आफ्नो देशका उद्योग धन्दा कल कारखाना बन्द गराउने, जमिन, जलस्रोत, पर्यटकीय क्षेत्र, खनिजलाई बेवारिसे बनाई देशभित्र केही पनि गर्न सकिँदैन, सम्पूर्ण युवाहरूलाई पेट पाल्नका लागि विदेशीको सहारा लिनुपर्छ भन्दै राष्ट्रिय नीति बनाएर प्रत्येक दिन 2000 देखि 2200 का दरले विदेशमा 4D अर्थात् डेन्जर, डिफिकल्ट, डर्टी र डेमोरलाइज्ड भएर गर्न पठाउने व्यवस्था र विचार राष्ट्रवादी पटक्कै होइन। यो देशका सम्पूर्ण राष्ट्रिय स्रोत र साधन बेवारिसे तथा उद्योग धन्दा बन्दका कारण वार्षिक झण्डै 7 लाख वैदिक सनातन धर्म संस्कृति मान्ने युवा युवतीलाई क्रिश्चियन र मुस्लिमको देशमा गुलामी गर्न पठाउने राष्ट्रको नीति र व्यवस्थालाई खारेज गरी सम्पूर्ण युवालाई स्वदेशमै रोजगारीको व्यवस्थाका लागि राष्ट्रवादी केन्द्र नेपाल बेरोजगार वर्गको मुक्ति आन्दोलनमा केन्द्रित भएको छ। अब नेपाली जनताले सोच्नै पर्छ कि कति पुस्तासम्म आफ्ना नौजवान छोराछोरीहरूलाई विदेशी मुलुकमा रोजगारीको नाममा दास बनाएर देश र परिवारको आर्थिक आवश्यकता पूरा गर्ने। संविधान त हामीले पाएको अधिकार स्वास्थ्य, शिक्षा निशुल्क र योग्यता अनुसारको रोजगारीको ग्यारेन्टी व्यवहारमा कार्यान्वयन गराउनुको लागि संगठित भई संघर्ष गर्नुको अर्को विकल्प हामी सामु छैन। बेरोजगार वर्गको मुक्ति भनेको रोजगारी हो। रोजगारी भनेको औद्योगिकरण र व्यवसायीकरण हो। औद्योगिकरण र व्यवसायीकरण भनेको समृद्धि हो। समृद्धि भनेको आत्मनिर्भर अर्थतन्त्र र स्वाधीनता सहितको राष्ट्रियता हो। बेरोजगार वर्गको मुक्ति बेगर आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, लैङ्गिक, जातीय र क्षेत्रीयताका साथै राष्ट्रिय मुक्ति सम्भव हुँदैन। त्यसै कारणले सम्पूर्ण राष्ट्रवादी चिन्तन र चरित्र भएका महानुभावहरूलाई बेरोजगार वर्गको मुक्तिको आन्दोलनमा साथ दिन आग्रह गर्छौं। सदियौंदेखि चलिआएको नेपालको सभ्यता, संस्कृति र पहिचान मौलिक प्रकृतिका छन्। वैदिक कालदेखि सनातनी रूपमा प्रचलित हुँदै आएका संस्कार र संस्कृतिका सहित आआफ्ना भाषा धर्ममा पहिचान कायम गर्दै आएका सभ्यताहरू जस्तै किराँती, मैथिली, भोजपुरी, नेवा, तामसालिन, तमुवान, मगरात, अवध, थारुवान र खसान सभ्यताको कुल योगले बनेको वैदिक सनातनी धार्मिक, भाषिक एवं सांस्कृतिक पहिचान सहितको राष्ट्रियता नै मौलिक नेपाली राष्ट्रियता हो। मुन्धुम र त्रिपिटक समेत वेदसँग अभिन्न रूपमा जोडिँदै हिन्दू, बौद्ध, किराँती, जैन, सिख, बोन आदिको एकताबद्ध धार्मिक हातेमालो गरिरहेको नेपालको धार्मिक, सांस्कृतिक, भाषिक सभ्यताले राष्ट्र र राष्ट्रियतासँगको पहिचान निर्माण गर्दै आएको अवस्थामा विदेशी फिरङ्गीहरूले कथित धर्मको नामबाट नेपालमा प्रवेश गरी एकताबद्ध रूपमा मिलिजुली बसोबास गरेका नेपालीहरूलाई शैतान भन्दै एक समुदायका व्यक्तिलाई अर्को समुदायको विरोधी शत्रुको रूपमा अलग्याउँदै नेपाली नेपाली बीच लडाईँ र झगडाको बीच छर्दै हिँड्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ।
राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम ऐतिहासिक सम्मेलन सफल पारौँ। राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम ऐतिहासिक सम्मेलन सफल पारौँ।
सबैलाई रोजगार न्यूनतम मासिक तलब 30,000। सबैलाई रोजगार न्यूनतम मासिक तलब 30,000। सबैलाई रोजगार न्यूनतम मासिक तलब 30,000।
यस्तो अवस्थाले नेपाल र नेपालीको भविष्य अन्यलग्रस्त बन्दै गएको छ। यो स्थितिमा आफ्नो धर्म, संस्कार, पहिचान र भाषा संरक्षण गर्ने जिम्मेवारी प्रत्येक जनताको कर्तव्य भएको हुँदा अब नेपाललाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गरी नेपाल र नेपालीको प्राचीनकालदेखि निर्माण भएको पहिचान कायम गर्नका लागि सम्पूर्ण राष्ट्रवादी नागरिकहरू संगठित भई आफ्नो अधिकार सुनिश्चित गराउन यो राष्ट्रिय मुक्ति अभियान र आन्दोलनमा सक्रिय रूपले सहभागी हुन अपील गर्दछौं। पटक पटकका राजनैतिक संघर्षहरू हुँदै यहाँसम्म आउँदा नेपाली जनताले निराशा बाहेक केही पाएनन्। सरकार जसले चलाए पनि रोजगारी, समृद्धि र राष्ट्रियताका सरोकार राख्ने पक्षहरू कमजोर बन्दै गएको छ। नेपालका शासक, प्रशासक र दलका नेता नेपाली अनुहारका विदेशी एजेन्ट भएका कारणले सत्तामा जो व्यक्ति गए पनि नेपाल र नेपाली जनताको पक्षमा होइन, विदेशीकै हितमा काम गर्ने परम्परा जस्तै बनेको स्थिति छ। यही गलत परम्पराले नेपाली जनतामा निराशा मात्र होइन, आक्रोश पैदा भएको छ। आक्रोशलाई विचार, योजना र संगठनमा परिणत गर्नका लागि राष्ट्रवादी केन्द्र नेपालले शान्तिपूर्ण सांगठनिक अभियान सञ्चालन गरिरहेको छ। बेरोजगार वर्गको मुक्ति र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माण गर्नका लागि राष्ट्रवादीको हातमा सत्ता अनिवार्य शर्त बन्न पुगेको छ। जनता सचेत हुनैपर्छ। आफूले भोट दिएर जिताएका व्यक्तिले आफ्नो छोराछोरीलाई रोजगारीको नाममा क्रिश्चियन र मुस्लिम देशमा नोकर हुन पठाउने, धर्मनिरपेक्षताको माध्यमबाट नेपाललाई क्रिश्चियन राष्ट्र बनाई सदाका लागि आर्थिक, सामाजिक र धार्मिक रूपमा विदेशीको गुलाम बनाउने योजनामा लागि परेको हुँदा टोल टोलबाट, घर घरबाट विदेशी एजेन्टहरूलाई खबरदारी गर्दै राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले लिँदैछ। राष्ट्रवादीको सत्ताले मात्र उर्वर जमिन, जडीबुटी, जलस्रोत, खनिज, पर्यटकीय क्षेत्र, बन्द उद्योग पुनः सञ्चालन गरी रोजगारीको ग्यारेन्टी, शिक्षा, स्वास्थ्य निशुल्क, सनातन धर्मको संरक्षण गर्न सक्छ भन्ने सत्य तथ्य कुरा नेपाली जनसमुदायलाई अवगत गराउँदै अधिकार मागेर पाइएन भने खोज्नुपर्छ। खोज्नका लागि सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपाली संगठित भई राष्ट्रवादी अभियान र आन्दोलनमा सहभागी हुनु पर्दछ भन्दै आम जनसमुदायमा हार्दिक अपील गर्दछौं। माथि प्रस्तुत गरिएका विचारहरू राष्ट्रवादी केन्द्र नेपालको निजी विचार हुन्।
रोजगारी, समृद्धि र राष्ट्रियताका लागि राष्ट्रवादी केन्द्र नेपालको प्रस्तुति कार्यक्रम राष्ट्रवादी आवाज।